अनि यसो हेरेँ त्यहाँ इम्पोर्टेन्ट नोटिस भनेर लेखेको रहेछ। अनि के चाहिँ रहेछ भनेर मैले त्यो खोलेँ हेरेँ, त्यहाँ के लेखेको रहेछ भनेदेखि तपाईँले तिर्नुपर्ने हो। औडा लागिरहेको थियो क्या, सोचिरहेको थिएँ कसरी चाहिँ बाँकी बस्छ, कसरी बाँकी बस्छ। किनभनेदेखि वडा अफिसमै आएर तिरिसकेपछि त मैले चारचोटिको त उहीँ तिरेको हो, पाँचचोटिदेखिको त सबै थाहा हुनुपर्ने हो नि त वडा अफिस आएर तिर्दाखेरि त। तपाईँहरू जापानमा हुनुहुन्छ भने सायद तपाईँहरूलाई पनि याद गर्नुभयो होला, जापानमा लगभग पब्लिक एरियातिर कहीँनिर पनि डस्टबिन हुँदैन क्या। डस्टबिन त लगभग भेटाउनै गाह्रो पर्छ, इनकेस केही खाइयो भनेदेखि त झोलामा हालेर हिँड्ने हो क्या। जापानमा यस्तो पब्लिक एरियामा डस्टबिन नहुनुको पछाडि पनि एउटा कारण छ। कारण चाहिँ के हो भनेदेखि, हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ 10 बजिसकेको छ। म चाहिँ कामबाट आएर रुम गएर अहिले चाहिँ वडा कार्यालयतिर जाँदैछु। किनभनेदेखि 2-3 दिन अगाडि मैले एउटा पेपर भेटेको थिएँ होकन्सेको घरको पोस्ट बक्समा। अनि यसो हेरेँ त्यहाँ इम्पोर्टेन्ट नोटिस भनेर लेखेको रहेछ। अनि के चाहिँ रहेछ भनेर मैले त्यो खोलेँ हेरेँ, त्यहाँ के लेखेको रहेछ भनेदेखि तपाईँले तिर्नुपर्ने होकन्सेको बिल पाँचौँ पटक जुन बिल तिर्नुपर्ने थियो त्यो चाहिँ छुटेको छ, बाँकी छ भनेर लेखाएको रहेछ क्या। त्यहाँ नेपालीमा पनि मैले ट्रान्सलेट गरेर हेरेँ, प्लस पछाडि नेपालीमा पनि लेखेको थियो यो टाइममै तिर्नु होला यताउति भनेर। अनि म अचम्म परेँ क्या, किनभनेदेखि रुम सरेर यहाँनिर आइसकेपछि म अनि मदन सर हामी दुईजनाले एकैचोटि गएर बाँकी कति पैसा सबै तिरेको थियौँ क्या, अल टोटल वडा कार्यालयमै गएर तिरेको फेरि। अब त्यो बाँकी रहेको कुरा त्यहाँ देख्नुपर्ने हो नि त। अनि मलाई अचम्म लाग्यो के कारणले आएछ भनेर म कन्फ्युज भएँ क्या। अलिकति अगाडि नै यो बिल आएको थियो कि भन्ने कुरा पनि मलाई डाउट चाहिँ लाग्यो। यसो त्यो डेटहरू हेर्दाखेरि त्यहाँ हुन्छ नि त आएको डेटहरू हेर्दाखेरि, किनभनेदेखि त्यो घरको पोस्ट बक्सको त्यो लक खोलिरहेको थिएन कि, हामी त हातले निकालेको हुन्थ्यौँ। अनि त्यसपछि त्यो आएको रहेछ क्या, मैले हेरेँ पढेँ। अनि त्यस कारणले म जाँदैछु, हेरौँ के हुन्छ। अब तिर्नु पर्ने भनेदेखि हामी अवश्य तिरिहाल्छौँ। म त्यसलाई कोन्बिनीमा नि गएको थिएँ, कोन्बिनीमा फेरि ब्यालेन्स देखाएँ क्या पैसा तिर्नुपर्छ भनेर। अनि अब हो कि होइन त्यो भएर म त बुझ्नको लागि वडा कार्यालय जाँदैछु गाइजहरू। अब म यहाँ बस कुर्दैछु, अब यहाँबाट हामी लोकल बसको थ्रु वडा अफिससम्म जान्छौँ गाइजहरू। गाइजहरू बस आयो, बाँकी कुरा हामी अहिले गर्छौँ। गाइजहरू यहाँको लोकल बस यस्तो हुन्छ, हामी पछाडिको सिटमा बस्छौँ। यस्तोमा स्टप भनेर बटन लेखा हुन्छ है, आफू झर्ने ठाउँ आयो भनेदेखि यहाँनिर थिच्नुभयो भनेदेखि ड्राइभरले अटोमेटिक बुझ्छ यहाँनिर झर्ने हो भनेर। सिटहरू हेर्नुहोस् यस्तो टाइपको हुन्छ गाइजहरू, यस्तो प्रत्येक ठाउँमा हुन्छ। त्यहाँ देख्नुभयो यस्तो डन्डीहरूमा पनि छ। थिचिसकेपछि यस्तो रातो बल्छ यहाँ गाइजहरू। यहाँनिरको लोकल बसमा चढ्नु पनि छुट्टै मजा आउँछ गाइजहरू। अहिले चाहिँ म यहाँ वडा अफिसको अगाडि आइसकेँ, तपाईँले देख्न सक्नुहुन्छ यो वडा अफिस हो। अब फटाफट भित्र जान्छौँ, त्यसपछि के रहेछ बुझौँ। मलाई त होइन जस्तो लाग्छ होइन, त्यो बिल अलिक अगाडि नै आएको जस्तो लाग्छ लाग्नु चाहिँ, किनभनेदेखि डेटहरू हेर्दाखेरि चाहिँ। अब के हो भित्र जान्छौँ बुझ्छौँ, त्यसपछि म तपाईँहरूलाई भनिहाल्छु। गाइजहरू मैले जे सोचेको त्यही रहेछ। अहिले चाहिँ म भर्खर सिटी अफिसबाट निस्किसकेको छु। के भएको रहेछ भनेदेखि गएँ अनि मैले भने पेपर देखाएँ, अनि त्यसपछि यो चाहिँ पाँचौँ पटकको बाँकी रहेछ भनेर पेपर आएको रहेछ। तर मैले लगभग 2 महिना अगाडि यहाँ आएर सबै तिरिसकेको थिएँ। अनि एकचोटि चेक गरिदिनु भनेर भनेको थिएँ। अनि उनीहरूले हेऱ्यो, सबै चेक गर्यो, अनि उनीहरूलाई पनि त्यही भने क्या, तपाईँले यतिको महिना यति गति आएर सबै तिर्नु भएको रहेछ, यो चाहिँ अब युबिन के को थ्रुबाट जाने हो नि त त्यो, त्यही भएर त्यसको थ्रुबाट जाँदाखेरि थोरै तलमाथि भएको हुनसक्छ, ढिलो भएको हुनसक्छ, त्यही भएर हो तपाईँले तिर्न पर्दैन, तपाईँको सबै क्लियर छ भनेर भने क्या। तर मलाई चाहिँ खास त्यो के भएको जस्तो लाग्यो भनेदेखि हामी उताबाट रुम सरेर आइसकेपछि चारचोटिको त हामीले उहीँ हुँदै तिरेको क्या, पहिले कावासाकीमा बस्दाखेरि तिरेको हो। अनि पाँचचोटिको चाहिँ यहाँ आएर हामीले तिर्नुपर्ने हुन्थ्यो। अनि त्यो चाहिँ हामीले थोरै पछाडि तिरेको हो क्या, यहाँ आएको लगभग 1 महिना त्यस्तै पछाडि हामीले तिरेको। त्यति बेला सायद यो बिल पठाएको थियो होला क्या, पाँचचोटिको चाहिँ तिर्नुपर्ने छ भनेर। त्यो हामीले त्यहाँनिर हेरिरहेको थिएनौँ कि, किनभने त्यहाँको त्यो जुन पोस्ट बक्स छ त्यो चाहिँ लक छ क्या, हामीलाई थाहा छैन। अनि हामीले हात छिराएर निकाल्दा हुन्थ्यौँ। अनि त्यो अरू अरू पनि धेरै थियो, त्यही भएर सायद त्यो नभेटा हुनसक्छ क्या। अनि हिजो कोन्बिनी पनि गएको थिएँ क्या, पैसा देखाउँछ कि देखाउँदैन, इनकेस तिरेको भनेदेखि त जिरो के देखाउँछ भनिरहेको थियो कि साथीहरूले। अनि कोन्बिनीमा जाँदाखेरि पैसा देखायो कि 2051को समथिङ कतिको थियो। अनि त्यसपछि मैले त्यहाँ क्यान्सल गर्न लाएर भोलि वडा अफिस जान्छु त्यसपछि सोध्छु भनेर अनि म आएको थिएँ। तर भएको चाहिँ त्यही नै रहेछ। उनीहरूलाई पनि भने तिर्न पर्दैन, ओके ठिक छ, यो युबिन केकीको थ्रुबाट पठाउँदाखेरि थोरै अलिक तलमाथि भयो नत्र ढिलो गएको हुनसक्छ भनेर भने। त्यसपछि आनन्द भयो गाइजहरू। हिजो त्यहाँ कोन्बिनीमा तिरा भएदेखि तिरातिरै हुन्थ्यो गाइजहरू। जे भए पनि यहाँ आएपछि क्लियर त भयो नि, हो कि होइन रहेछ भनेर। नत्र मलाई त हिजो औडा लागिरहेको थियो क्या, सोचिरहेको थिएँ कसरी चाहिँ बाँकी बस्छ, कसरी बाँकी बस्छ। किनभनेदेखि वडा अफिसमै आएर तिरिसकेपछि त मैले चारचोटिको त उहीँ तिरेको हो, पाँचचोटिदेखिको त सबै थाहा हुनुपर्ने हो नि त वडा अफिस आएर तिर्दाखेरि त, त्यो सोचिरहेको थिएँ क्या। तर ठ्याक्कै त्यही नै रहेछ कुरा चाहिँ।
कुरा गर्दा गर्दै म यहाँनिर खोला छेउकोबाट आइसकेँ गाइजहरू। हेर्नुहोस् जापानको घरहरू यो टाइपको हुन्छ, पुरा ट्रेडिसनल टाइपको। एकदमै राम्रो लाग्छ मलाई यहाँको घरको डिजाइन चाहिँ। हेर्नुहोस् न कति राम्रो छ, सानो चट्ट परेको। प्रायः सबै घरहरू उस्तै उस्तै देखिन्छ गाइजहरू यतातिरको। हेर्नुहोस् न, म कुरा गरिरहेको छु, मेरो आँखा घरतिर गइरहेको छ क्या। वा, आज फोहोर आउने दिन रहेछ गाइजहरू, यहाँ फोहोर यसरी थुपारेर राखेको छ। हेर्नुहोस् यहाँनिरको घर बनाउने स्टाइल सबै प्लाइ प्लाइको छ गाइजहरू। यस्तो बाहिरबाट टक्क छोपेर बनाएको हुन्छ क्या, यस्तो मजाले बाहिरबाट त्यो छोप्छ नि त्यो घरहरू बनाउँदाखेरि, त्यो ताकि त्यो बाटोमा हिँड्ने यताउति मान्छेहरूलाई धुलो नपरोस् भनेर, त्यो केही झऱ्यो भने पनि नलागोस् भनेर क्या। हाम्रोतिर त अब जस्तै लगाए पनि यस्तो फ्यालाल्ल त्यत्तिकै पारेर लगाएको हुन्छ नि त, यहाँनिर चाहिँ चट्ट पारेर लगाउँछ क्या। अहिले चाहिँ म अब हिँडेर रुमतिर जाँदैछु, किनभने यहाँबाट लगभग आधी घन्टामा हिँडेर पनि पुगिन्छ। आउँदाखेरि चाहिँ अलिकति थोरै छिटो हुन्छ नि त, बिहान आयो भने अलिक खाली खाली हुन्छ भनेर बिहान चाहिँ ट्रेन चढेर त्यसपछि त्यहाँबाट बसमा गएको थिएँ। अब आरामले जाने गाइजहरू, भरे काम पनि छैन, त्यसो निन्द्रा पनि लागेको छैन। अब रुममा जान्छु, खानासाना बनाउँछु, खान्छु, त्यसपछि गएको जान्छौँ, अनि भरेतिर मस्त सुतिन्छ आज। ओहो गाइजहरू हेर्नुहोस् पानी जहाज जाँदैछ। यता हेर्नुहोस् स्काई ट्री। यो त मैले तपाईँहरूलाई योभन्दा एकचोटि आउँदाखेरिको भिडियो पनि देखाइसकेको छु। गाइजहरू हेर्नुहोस् यो बाटो, वाउ। अनि पोलहरूमा देख्नुभयो तारै छैन क्या। यता पनि हेर्नुहोस् कहीँ तारै छैन। म जापान आएको लगभग 1 वर्ष हुनु लाग्यो, धेरै ठाउँहरू गएँ तर मैले यस्तो देखाएको थिइनँ कि प्रायः ठाउँहरूमा तार तार देखिन्छ यहाँ जापानमा पनि। सफाको कुरा गर्ने भने गाइजहरू जताततै सफा के, फोहोर भन्ने त लगभग नाके बराबर, अथवा त भेटिँदै भेटिँदैन। यदि तपाईँहरू जापानमा हुनुहुन्छ भने सायद तपाईँहरूलाई पनि याद गर्नुभयो होला, जापानमा लगभग पब्लिक एरियातिर कहीँनिर पनि डस्टबिन हुँदैन क्या। डस्टबिन त लगभग भेटाउनै गाह्रो पर्छ। इनकेस केही खाइयो भनेदेखि त झोलामा हालेर हिँड्ने हो क्या। भेटिहाल्यो भनेदेखि काहीँ काहीँ भेट्छौँ, यो टाइपको डस्टबिन भेट्छ गाइजहरू, भिजिबल टाइपको। यहाँ देख्नुभयो जापानमा यस्तो पब्लिक एरियामा डस्टबिन नहुनुको पछाडि पनि एउटा कारण छ। कारण चाहिँ के हो भनेदेखि मैले एउटा आर्टिकल पढेको थिएँ क्या, मलाई त्यो क्युरियोसिटी भएको थियो क्या, किन चाहिँ जापानमा होइन यस्तो विकसित देशमा चाहिँ डस्टबिन छैन भनेर मैले त्यो गुगलमा सर्च गरेको थिएँ। अनि त्यहाँबाट मैले थाहा पाएको थिएँ क्या, किनभनेदेखि 1995 को मार्च 20 को मर्निङ टाइममा जुन रस आवर हुन्छ यहाँनिर, त्यति बेला डस्टबिनको थ्रुबाट सारिन ग्यास एट्याक भएको थियो, जसले गर्दाखेरि लगभग 5000 जना त्यसबाट इन्जोर्ड भएको थियो, मतलब घाइते भएको थियो। किनभने त्यस्तो डस्टबिनको थ्रुबाट चाहिँ हात हतियारहरू लुकाउने अनि त्यस्तो विस्फोटन हुने चिजहरू चाहिँ लुकाएर अट्याक गर्नुभएको कारणले गर्दाखेरि अब फेरि त्यस्तो घटना चाहिँ नदोहोरोस् भनेर जापान सरकारले पुरै डस्टबिनै सबैतिरबाट हटाइदिएको गाइजहरू। अनि अर्को कुरा चाहिँ के अचम्म लाग्छ भनेदेखि लगभग डस्टबिन कहीँ भेटिँदैन, तर फेरि फोहोर पनि कहीँनिर भेटिँदैन गाइजहरू। यस्तो डस्टबिन नहुँदाखेरि पनि त्यति सफा क्या जापान। तपाईँहरूलाई पनि थाहा छँदैछ होला, जापान सफा सुग्घरमा लगभग नम्बर 1 पर्छ वर्ल्डको। इनकेस हामीले भेटिहाल्यो भने पनि त्यो भेन्डिङ मसिनको छेउमा भेट्छौँ र त्यसपछि यस्तो बाटोमा हिँड्दाखेरि काहीँ काहीँ आकाल झुकाल यस्तो भिजिबलवाला डस्टबिन भेट्छौँ। त्यसैले काहीँ केही खायो भनेदेखि आफ्नो ब्यागमा हाल्ने, हिँड्ने, अनि घरमा ल्याएर फाल्ने। यहाँ हेर्नुहोस् साग, भेजिटेबल आइटमहरू अलिक सस्तोमा छ गाइजहरू। यहाँबाट हामी एउटा साग लिएर जान्छौँ। केरा कसरी रहेछ? 158। अरे एउटा केरा पनि लान्छौँ गाइजहरू। यो बिग्रिएको छ, अलि राम्रो हेरौँ, यो लान्छौँ गाइजहरू, यो ठिक छ। हेर्दै आउँदै थिएँ, पसल भेटिहालेँ, त्यही भएर किनिहालेँ केरा र साग। थोरै सस्तो पनि रहेछ यहाँनिर। हेर्नुहोस्, म तपाईँहरूसँग कुरा गर्दा गर्दै हिँड्दा हिँड्दै यहाँ रुम छेउमा आइसकेँ। हेर्नुहोस् त, हाम्रो यहाँ पनि यस्तै खालको डस्टबिन छ। अहिले यहाँ फोहोर छैन, त्यही भएर यो यहाँनिर छ। पछि फोहोर भएपछि फोहोर बोको भएर यहाँनिर राख्ने हो क्या। अर्को डस्टबिन त घरमा मात्र गाइजहरू, बाहिर त भेटिँदै भेटिँदैन। किनभने यो यस्तो डस्टबिनमा अलिक भिजिबल हुन्छ नि त फोहोरहरू, मतलब फोहोर के राखेको छ सबै देखिन्छ नि त। प्लास्टिक सेतो हुन्छ, त्यही माथि कालो प्लास्टिक युज हुँदैन, अनि त्यही माथि यसमा राखेपछि त त्यो फोहोरमा के के छ सबै देखिन्छ नि त। साँच्चै मैले एउटा कुरा तपाईँहरूलाई भन्नै बिर्सेको, त्यो जुन पेपर थियो नि, त्यो पेपर चाहिँ उनीहरूले त्यहीँनिर राख्ने रहेछ क्या। बेलुकाको 6:05 बजिसकेको छ गाइजहरू। हामी चाहिँ गएकोबाट सिधै सिन ओकुबो आएको छौँ, म, रसु, त्यसपछि सन्दीप। खास हामी सामान किन्ने भनेर आएको हो, आउन चाहिँ अनि यहाँ आएको बेलामा यसो खाना पनि खाएर जाउँ भनेर हामी यहाँ रेस्टुरेन्टमा आएको छौँ। हामीले अर्डर पनि गरिसक्यौँ गाइजहरू, दुईवटा मटन खाना, एउटा पोर्क खाना। गाइजहरू हेर्नुहोस् बाहिरतिर मस्त मान्छे हिँडिरहेको छ। यहाँ त प्रायः नेपाली नेपाली भेटिँदो रहेछ गाइजहरू। अहिले हामी यहाँबाट रेस्टुरेन्टबाट निस्किन्छौँ, त्यसपछि म तपाईँहरूलाई देखाउँछु। दुईजना मस्त कुरा गरिरहेको छ, म यता भिडियो बनाउनुमा व्यस्त छु। हामी खास मोमो खाने भनेको थियो सुरुमा, अनि एक दुईवटा रेस्टुरेन्टमा पनि छिर्यो, तर त्यहाँ प्याक रहेछ क्या।
त्यसपछि यता डुल्दै आएको थियौँ, यो खाली रहेछ अनि यहाँनिर बस्दैछ हामी। अब यहाँबाट खाएर हामी निस्किन्छौँ। त्यसपछि म तपाईँहरूलाई यहाँको नाइट भ्यू देखाउँछु। यति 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 धेरै नेपालीहरू भेटिन्छ नि, मलाई त्यो न्यु रोड असनतिर हिँडेको जस्तो लागिरहेको थियो क्या अघि। र गाइजहरू हाम्रो सबै खाना आइसक्यो, दुईवटा मटन एउटा चिकन, होइन दुईवटा मटन एउटा पोर्क। ल गाइजहरू हामी चाहिँ खानसान खाएर निस्किसकेको छौँ रेस्टुरेन्टबाट। अब म तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु। गाइजहरू त्यो साइड छ नि, त्यो साइडमा गयो भने त पुरा नेपाली भेटिन्छ त्यो रास्ता। फेरि हेर्नुहोस् यो पछाडि पुरा नेपालको जस्तो देखिया, पुरै गरी नेपालको जस्तो देखिया, असान न्यु रोडको जस्तो गाइजहरू। यो गल्लीमा अनुसार पुरै नेपाली मात्र भेटिन्छ गाइजहरू। हेर्नुहोस् अगाडि पनि नेपालीहरू छ, जताततै नेपाली गाइजहरू। हेर्नुहोस् यहाँ दुइटा त यहीँ छ मेरै पछाडि छ। नेपाली रेस्टुरेन्टहरू पनि धेरै छ गाइजहरू यो बाटोमा। अघि सुरुमा हामी यही लाइनमा आएको थियौँ, यहाँनिर प्याक भएर अनि उतातिर गएर खाएर अहिले निस्केको। अब सामानहरू थोरै किन्नुपर्ने छ, अब खोइ खानसान खाइहाल्यो, अब सामान किनाइछु होला जस्तो छैन। ल गाइजहरू अहिले चाहिँ हामी रुममा आइसक्यौँ। अब म भिडियो एडिटिङ स्टार्ट गर्छु। त्यसैले अब आजको लागि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी अर्को नयाँ ब्लगमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching, bye.